गरिएको छ, सही तरिका भनेर देखाएको छ। माथि गएपछि जाने भयो हैन, वाइ हुँदै जाने भयो। यतातिर पनि फेरि 1 2 3 4 ठाडो छ नि हेरो, बढी सही तरिकाले ठिक काम गर्ने
काम त ठिक हो, तर प्रोक्योरमेन्टको हिसाबले अलिकति चाहिँ मिस्टेक
मिस्टेक हो। त्यसले गर्दा संस्था जीवन्त रहन्छ, बाँचिरहन्छ। अलि अगाडि चिया खान गयो, एकछिनपछि दुईजना मान्छे फेरि चिया खान गयो भने उसले 10 मिनट पुऱ्याइदियो, किनभने हामीलाई दिएको चियाको गिलास लगेर पखाल्नु पनि पर्यो, फेरि अर्को चिया बसाल्नु पनि पर्यो, लिएर आएर दिनु पनि पर्यो। प्रकृतिका काम गिलास उठाउने र ल्याएर दिने, माझ्ने र चाहिँ पकाउने तिनटै काम गर्ने।
वाडा कार्यालय हो र वाडा अध्यक्षज्यूहरू र वाडा सचिवज्यूहरू यहाँ हुनुहुन्छ होइन। तपाईँहरू सबै बसेर, हामी सबै बसेर आज के गर्छौँ, स्कोपिङ सेमिनारमा के गर्छौँ भन्दाखेरि ऐनले दिएका जे जति अधिकार छन् र कन्भेन्सनली त्यो अधिकार बाहेक पनि हामीले स्थानीय निकाय हुँदैखेरि गरेका कति
खोज्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा कर्मचारी भन्दा पनि बरु हामी काम गर्न 10 देखि 5 अथवा चाहिँ 24 घन्टा हामी तयार पनि छौँ। जोड्दै आज यो ओएनएमबाट हामी एकदमै छिटो छरितो सेवा दिने सन्दर्भमा हामी काम गर्न तयार पनि छौँ। हाम्रो कर्मचारी साथीहरू लागिरहनु भएको छ, हामी दिन तयार पनि छौँ। धेरै कर्मचारीहरू भएर एक आपसमै नचिनिने अवस्था।
वालिङको लागि ज्यादै महत्त्वपूर्ण विषय हो र हामीले कार्य सम्पादन गर्दा कसरी गरिरहेका छौँ र कसरी गर्ने हो र जनप्रतिनिधि र कतिजना कर्मचारीको प्रत्येक वडामा कतिजना कर्मचारीको आवश्यकता पर्छ, त्यो आवश्यकता अनुसार जनशक्ति मात्रै भएर पनि हुँदैन। पालिका वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता।
सुन्दै सुन्दै गरेको थिएँ अनि भर्खर पढेको थिएँ, पुरानै भयो, पढेको थिएँ, पढेको मैले ओएनएम के कसो कसो पुनः प्राविधिक हुँदै थियो। अब त्यस्तो हिसाबले पुरानो पढेँ, मेरो चाहना त पुरा हुन सकेन। तैपनि हामी महत्त्वपूर्ण रूपमा छौँ। सङ्गठन कुन अवस्थामा चाहिँ।
त्यसमा केन्द्रित भएर ड्रिम बनाउनु पर्यो। यसको त आउटपुट।
हजुर नमस्कार। अब स्थानीय निकायको रूपको ढाँचामा हामी अहिलेसम्म चलिरहेका छौँ। अहिले नयाँ ऐन, नयाँ संविधान अनुसारका अधिकारहरू आउनुबाट फाइनल कपी आइसकेपछि फेरि हामी एकपटक हामी टिममा बस्छौँ, जानकारी लिन्छौँ र त्यसमा केही सुधार गर्नुपर्ने केही चिज आयो भने हजुरहरू सबैले अलिकति मनन पनि गर्नुहोला। यो बिचमा कस्तो भयो भने मेरो वडा राम्रो चल्छ भएको छ, अनि कुनै चिज आउँछ यो हेर्ने कसले हो त भनेरै हामी बिचमा पनि अन्यल आएको छ। अनि काम बाँडाइ पनि कस्तो भयो, फिनिसिङ गर्ने गरेर होइन कि काम चलाउ बाँडेका छौँ। यसलाई हामी वैज्ञानिक तरिकाबाट एकदम रूपमा यसको व्यवहारिक रूपमा धेरै कुराहरू वास्तवमा हामीले अझ कम बुझेका थियौँ र पनि हामी अब नयाँ, तर त्यो नयाँ परिस्थितिलाई पनि यसैले गाइड गर्न सकोस् त्यो हिसाबबाट अब अहिले नयाँ लिएको ठाउँमा, किनभने हामीले चाहिँ त्यसलाई छिटो गऱ्यौँ भने लोकसेवाले अहिले सङ्घीय लोकसेवाले पनि लिएर आएको छ, अहिले पनि छ र हाम्रो नयाँ चार्ट यो छ भनेपछि मिल्नेसम्म लोकसेवाले मिलाएर हामीलाई त्यही अनुसारको पठाइदियो भने हाम्रो यही सालबाट समाधान हुन्छ। भएन भने पनि अर्को सालबाट हामीले यसलाई प्रयोग गरेर कमसेकम एउटा गति, अहिले हामी थोरै चाहिँ गति हाम्रो स्पिड जति हुनुपर्ने थियो त्यति भएको छैन। नहुन मुख्य कारण यही हो जस्तो लाग्छ। र ती कुराहरू पनि हरेक कुराहरू छ्याङ्ग आउँछ। बरु यसलाई के छ त भन्दा हामीले रकमहरूको हिसाबले कम भएको छ भने यसलाई अझ राम्रो सरहरूलाई पनि म के अनुरोध गर्छु भने यसलाई अझ हजुरहरू विश्लेषण गर्दा हामीलाई राखेका थियौँ, सरहरूले अझै एक दिन अगाडि बनाइदिनु भयो र विविध कारणले र त्यसको लागि हामी सरहरू आइदिनु भएको छ। हामी नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ र भोलि पनि हजुरहरूबाट धेरै ठुलो सहयोगको आशा राख्दै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।